जीवनमा कहिलेकाहीँ तपाईँले सानातिना गलत कार्यहरू गर्नुभयो होला, त्यस्ता त्रुटिहरू पनि भयो होला। ती गलत कार्य र ती त्रुटिहरूको कारणले गर्दाखेरि जीवनमा तपाईँले आफैलाई दोस्याइराख्नु भएको थियो होला र भन्नुहुन्छ, ला मैले परमेश्वरलाई रुवाएको छु, सायद परमेश्वरले मलाई क्षमा गर्नुहुन्न होला, सायद परमेश्वरले मलाई दण्ड दिनुहुन्छ होला। यो प्रकारको सोचाइले गर्दाखेरि तपाईँले नयाँ अध्यायलाई नै सुरुवात गर्न सक्नुभएको थिएन भने प्रियहरू, आज म तपाईँलाई खुसीको कुरा बताउन चाहन्छु। परमेश्वरले तपाईँको नयाँ दिनको सुरुवात गर्न चाहनुहुन्छ, त्यो नयाँ अध्यायलाई सुरुवात गर्न चाहनुहुन्छ, तर के तपाईँ चाहिँ आफ्नो जीवन परमेश्वरमा सुम्पिन तयार हुनुहुन्छ? के आफ्नो जीवन परमेश्वरलाई दिनको लागि तपाईँ तयार हुनुहुन्छ? तपाईँले सक्नु भएन, तर परमेश्वरले सक्नुहुन्छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ त्यही परिस्थितिमा परमेश्वरको उपस्थितिमा जानुहोस्। जुन गलत कार्यहरूको कारणले गर्दाखेरि तपाईँले त्यो त्रुटिहरू तपाईँको जीवनमा भएको कारणले गर्दाखेरि शैतानले तपाईँलाई भित्रबाट दोष्दैछ होला, दोस्याउँदैछ होला, तर प्रियहरू तपाईँले सक्नु भएन। अब परमेश्वरको हातमा जिम्मा दिनुहोस्। परमेश्वरले साँच्चै नै तपाईँलाई क्षमा गर्न सक्नुहुन्छ प्रियहरू, र क्षमा दिन चाहनुहुन्छ। तर धेरैचोटि हामी परमेश्वरदेखि टाढिन चाहन्छौँ, भाग्न चाहन्छौँ। त्यसरी हुँदैन प्रियहरू। परमेश्वरले क्षमा दिन चाहनुहुन्छ, तपाईँको जीवनमा त्यो शान्ति प्रदान गर्न चाहनुहुन्छ। आमेन।